आम नेपाली जनताले रुचाएको र साँच्चीकै भन्नुपर्दा नेपालका लागि आवश्यक एउटा लिडरको रूपमा चाहिँ हामीले बालेन शाहलाई आवश्यक एउटा लिडर हो, अहिलेको एउटा मुभमेन्ट हो बालेन शाह भनेको, एउटा परिवर्तनकारी एउटा आवश्यक व्यक्ति हो बालेन शाह।
ए बालेन शाह नेपालमा बालेन शाह भनेको मोमेन्ट नै हो।
जुन बालेन शाहले साँच्चीकै यो देश अब यदि कसैले बनाउन सक्छ भने त्यो बालेन शाहले बनाउन सक्छ भन्ने एउटा आम युवाहरूमा एक प्रकारको ऊर्जा चाहिँ जागृत भइरहेको छ।
एउटा भाष्य निर्माण भएको छ। हो,
भाष्य मात्रै होइन, अहिले उसले गरिरहेका काम, उसले गरिरहेका गतिविधिहरूले नै अबको विकास, अबको परिवर्तन चाहिँ अबको एउटा नेतृत्व वर्गले कसैले गर्न सक्छ भने त्यो बालेन शाहले गर्न सक्छ भन्ने एक प्रकारको मान्छेमा के लागिसक्यो र त्यो देखिरहेको अहिलेको अवस्थामा छ।
जस्तो तपाईँले भन्नुभयो बालेन शाहले गरेको कामले युवाहरूलाई ऊर्जा मिलिरहेको छ, नेपालमा राजनैतिक नेतृत्व अबको आशाको केन्द्र बालेन शाह हो भन्नुभयो। बालेन शाहले के काम गरे भनिदिनुहोस् न आज यहाँ।
अभियसली एकदमै बालेन शाहले जुन प्रकारको काम गरिरहेका छन् त्यो आम नेपाली जनतालाई थाहा छ। जुन काम भनेको तपाईँको जुन नेपालमा अहिलेको अवस्थामा जुन 2 वर्ष कार्यकाल पुगिरहँदा जुन प्रकारको बजेट हेर्नुहोस्, एउटा सुदूरपश्चिम प्रदेशको भन्दा बढी बजेट जुन काठमाडौँ महानगरपालिकाले जुन बजेट ल्याएको छ, जुन बजेटले काठमाडौँका सडकहरू हेर्नुहोस् तपाईँ, जुन काठमाडौँका सडकहरू अहिलेभन्दा 4-5 वर्ष अगाडि जो कि काठमाडौँ महानगरपालिकामा तपाईँको विद्यासुन्दर शाक्य यो महानगरको मेयर हुँदाखेरिको बजेट भौतिक विकास हेर्नुहोस्, अहिलेको भौतिक विकास हेर्नुहोस् त, ती बाटाघाटाहरू हेर्नुहोस् त, दुर्गम ठाउँबाट आएको एउटा मान्छेले काठमाडौँमा तपाईँको निःशुल्क रूपमा उपचार पाउनका लागि एउटा सिफारिस ल्याएर काठमाडौँमा आउने हो भने निःशुल्क रूपमा उपचार पाउने व्यवस्था पनि बालेन शाहले गरिरहेको छ।
कुन प्रकारको काम
हेर्नुहोस्, अहिले स्कलरसिपको कुरा गर्नुहुन्छ, करिब करिब नेपालभरिबाट करिब तपाईँको बालेन शाहले धेरैभन्दा धेरै विद्यार्थीहरूलाई निःशुल्क रूपमा पढाउने व्यवस्था चाहिँ काठमाडौँमा गरिएको छ। भनेपछि बालेन शाहले गरेको विकास अर्को भन्नुहुन्छ भने दुर्गम ठाउँ नेपाल भनेको त काठमाडौँ भनेको त राजधानी हो, राजधानीको एउटा महानगरपालिका भनेको त्यो देशको सम्पन्न नगरपालिका हो। उनले आफ्नो नगरपालिकाको लागि मात्रै नभएर, महानगरपालिकाको लागि मात्रै नभएर देशका दुर्गम दुर्गम ठाउँका गाउँपालिकाहरूलाई एम्बुलेन्स वितरण गरिरहेको छ। भनेपछि बालेन शाहले जुन प्रकारको कार्यक्रम गरिरहेको छ यो कार्यक्रम भनेको प्रभावकारी कार्यक्रम होइन। जो कि न्यु रोडमा हेर्नुहोस् त, न्यु रोड भनेको त त्यहाँ न्यु रोडमा आजभोलि न्यु रोड र असनको गल्लीमा तपाईँ हामी छिर्ने हो भने त्यहाँ हामी सास फेर्न गाह्रो भइरहेको छ। मानव जीवनलाई कति अक्सिजन चाहिन्छ भन्ने कुरा आम नेपाली जनतालाई, आम विश्वलाई थाहा छ। अहिले प्रकृति जोगाऊ भनेर विश्वभर लागिरहेका छन्। ठुला ठुला विश्वका विकसित देशहरू पनि अहिले प्रकृति बचाउन लागिरहेको परिस्थितिमा जुन बालेन शाहले न्यु रोड क्षेत्रलाई अहिले खुला क्षेत्र छोड्न खोजिरहेका छन् नि, त्यो भनेको त आम नेपाली जनताका लागि, आम नेपालको स्वास्थ्यका लागि, आम नेपालका व्यापारीहरूका लागि पनि राम्रो कुरा होइन।
भनेको अहिलेको आशा र भरोसाको केन्द्र भनेको केवल बालेन शाह हो। त्यसो भए
अहिलेको नेपालको परिस्थितिमा जुन प्रकारले उहाँले निडर एउटा नेतृत्वले गरिराख्नुपर्ने काम गरिराख्नु भएको छ, त्यो चाहिँ एउटा आशा लाग्दो व्यक्ति भनेको बालेन शाह हो। र त्यसका निमित्त आम नेपाली जनताले अब बुझ्न आवश्यक छ, एउटा स्थानीय तहमा स्वतन्त्र व्यक्तिले कति काम गर्न सक्छ भन्ने कुरा काठमाडौँको बालेन शाहले देखाइरहेको छ।
तर बालेन शाहमाथि विभिन्न लालछनाहरू पनि लागेका छन्।
त्यो लालछना त अब नेपाली राजनीतिमा नेपालको
कानुन नमान्ने, अराजकता शैलीमा प्रस्तुत हुने, सिंहदरबार जलाइदिन्छु भन्ने, देशलाई खतम पारिदिन्छु भन्ने, नेताहरूको घर अगाडि लगेर फोहोर फाल्छु भन्ने।
यस्तो हो, एकदमै एकदमै के हो भने त्यो त फाल्नु पर्यो नि। यो देशमा तपाईँको 2007 सालदेखि भन्दा पनि अगाडि राणा शासन, राणाबाट तपाईँको पञ्चायत हुँदै यो देशमा शासन गरिरहेका व्यक्तिहरूलाई तपाईँको ती व्यक्तिहरूले काठमाडौँमा आलिसान महल बनाएर आफ्ना छोराछोरीलाई तपाईँको रातो बङ्गलामा पढाउने, अमेरिका अस्ट्रेलियामा उपचार गर्ने व्यक्ति अनि यही देशको नागरिक भएर यही देशको एउटा जुम्ला हुम्लाको नागरिकले नुन नपाएर मर्नुपर्ने परिस्थिति कसले बनायो भन्दाखेरि यो देशको राजनीतिक दलले बनायो होइन, यी नेताहरूले बनायो होइन। अनि यी नेताहरूले गरेको गलत क्रियाकलापका विरुद्धमा बालेन शाह उर्तिँदाखेरि यी नेताहरूको त के हुने भयो भने रोजीरोटी खोसिने भयो, यिनीहरूको त विरासत सकिने भयो। हिजोका दिनदेखि नेपालमा शासन गरिरहेका यी के अरे यी तपाईँका दलालहरू, हिजोका दिनमा नेपालमा शासन गरिरहेका यी तपाईँका यी पुँजीवादीहरूको त अब त यिनीहरूको रोजीरोटी र कमाइ खाने धन्दा सकिने भयो। त्यसो भए हुनाले उनीहरू त सकाउनका लागि लाग्नुपर्ने स्वाभाविक हो। 2007 सालको इतिहास बोकेको नेपाली काङ्ग्रेस, 2014-15 सालको इतिहास बोकेका कम्युनिस्टहरू, यिनीहरू त अब त सकिने भयो नि त नेपालबाट। सकिने भइसकेपछि उनीहरू त अब मिलेर कसरी हुन्छ, नेपालमा एउटा नयाँ पृथ्वीनारायण शाहको जन्म भयो, अब नेपालमा एउटा नयाँ व्यक्तिको जन्म भयो जो क्रान्तिकारी, जुन व्यक्तिले अहिले नेपालका युवाहरूको हकमा काम गरिरहेका छन्। नेपालका 77 जिल्ला 753 वटा स्थानीय तहमा अहिले बालेन बालेन भनिरहेको परिस्थितिमा विश्व बजारले पनि अहिले विश्वको ठुला ठुला रङ्गमञ्चहरूले पनि ठुला ठुला तपाईँका विश्वको तपाईँका सहरहरूले पनि चिनिरहँदाखेरि आज बालेन शाहलाई त यिनीहरूले त सकाउन लाग्नु त स्वाभाविक हो।
तपाईँले बालेन शाहलाई पृथ्वी नारायण शाहसँग बालेन शाहलाई तुलना गर्नुहुन्छ तपाईँ?
बालेन शाहलाई पृथ्वीनारायणसँग तुलना गर्ने कुरा होइन, मैले भन्न खोजेको प्रसङ्गमा भनेको बालेन शाहको आफ्नो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका हुन्, त्यो मानेमा मैले त्यो भन्न खोजेको होइन कि बालेन शाहलाई कसरी भन्न खोजेँ भने उदाउँदै गरेको एउटा नयाँ निडर व्यक्ति हो नि त बालेन शाह भनेको। त्यसो भए हुनाले मैले भन्न खोजेको के भने त्यत्तिको निडर व्यक्ति चाहिँ फेरि म बालेन शाहको सपोर्ट भनेर बालेन शाहको मान्छे होइन, बालेन शाहकोले गरिरहेका गतिविधि जो यो देशको भौतिक पूर्वाधार मन्त्रालयले भौतिक पूर्वाधार तपाईँको सडक डिभिजनले गर्नुपर्ने काम यदि गर्दैन भने सडक डिभिजनको कार्यालयमा फोहोर खन्याउनु गलत हो, त्यो त उसको काम हो नि, हो कि होइन?
त अराजकता शैली होइन त्यो।
कसो अराजक हो? यिनीहरूले देश लुट्नु अराजक होइन। तपाईँको भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश बराबरको बजेट आफ्नो धनुषा जिल्लामा हाल्नु यो अराजकवाद होइन। अनि यसलाई चाहिँ अराजकवाद नभन्ने, जब भौतिक पूर्वाधार मन्त्री भएको व्यक्तिले काम भौतिक पूर्वाधारको काम नगर्दाखेरि अनि यसलाई चाहिँ अराजक भन्न मिल्छ? नगर्दाखेरि उहीको बाहिर चाहिँ तपाईँको बालेन शाहले महानगरले फोहोर फाल्दा यसलाई अराजक भन्ने। सिंहदरबारभित्र चाहिँ यिनीहरूले आफ्नो पुरै राजस्व के अरे सिंहदरबारभित्र आफ्नो साम्राज्य बसाएर राख्ने, सिंहदरबार आफ्नो बाउको वीरता भनेर राख्ने यी राज्य सत्तालाई सिंहदरबारको फोहोर नउठाउँदाखेरि महानगरपालिकालाई अराजक भन्न मिल्छ? योलाई अराजक भन्न मिल्दैन। यो भनेको अबको आवश्यकता हो, यो देशको आवश्यकता हो। यिनीहरूले कहिलेसम्म शासन गर्ने? कहिलेसम्म नेपाली जनतालाई शासन गर्ने? यिनीहरूले नेपाली जनताको रगत र पसिनासँग कहिलेसम्म यिनीहरूले शासन गरिरहने?
हो, तपाईँले यो भन्दै गर्दाखेरि सुन्नुहोस्, हिजोको दिनमा रविन्द्र मिश्रहरू जस्ता उदाए, उनीहरूलाई पनि नयाँ भने, देशले केही गर्न, देशको लागि केही गर्न खोजेका व्यक्तिहरू भने उनीहरू पनि त्यस्तै भए। त्यस पछाडि उदय भयो रवि लामिछानेहरू जस्ताको, जसलाई नेपाली जनताले सर्वाधिक आशा गरेका थिए। हिजो टेलिभिजनदेखि सडकसम्म जसरी रवि लामिछाने खटेका थिए त्यो देख्दा त नेपाली जनताले के सोचेका थिए भने रवि लामिछाने त त्यस्तो व्यक्ति रहेछ जसले नेपाली जनताको आशा, भरोसा, पीडा, मर्म सबैलाई बुझ्ने व्यक्ति हो। आज तिनै व्यक्तिहरूमाथि विभिन्न किसिमका लालछना र आरोप लागेका छन्। उनी व्यक्ति आज गृहमन्त्री छन्। गृहमन्त्री रवि लामिछानेलाई कसरी हेर्नुहुन्छ ल भनिदिनुहोस् त्यसो भए।
यसो हो, सबै नयाँ नयाँ हुन सक्दैनन्। जुन एउटा आम नेपाली जनताले जुन प्रकारले वैकल्पिक शक्तिको रूपमा उदाएका व्यक्तिहरू, तपाईँको जुन बाबुरामदेखि भनौँ न एउटा नयाँ शक्तिको रूपमा उदाएका बाबुराम एउटा हुन त पुरानो राजनीतिबाट आएका, नेपालमा एउटा नयाँ वैकल्पिक राजनीतिको सुरुवात गर्ने एउटा बाबुराम भट्टराईदेखिको पालादेखि अहिलेसम्म हामीले नयाँ नयाँ भन्दै आएका व्यक्तिहरूको विगत हेर्ने हो र उनीहरूले गरेका गतिविधि हेर्ने हो भने उनीहरूले गरेका कामहरूप्रति त हामी आम नेपाली जनताले सन्तुष्टि हुनुपर्ने विषय छैन। अर्को कुरा के छ भन्नुहुन्छ भने यो संसदीय व्यवस्थामा प्रब्लम के छ भने बहुमत कसैले पनि ल्याउन नसक्ने। जब बहुमत ल्याउन नसक्ने अवस्थामा तपाईँको पार्लियामेन्टमा त बहुमतको सरकार बन्छ। जब बहुमत नल्याइसकेपछि भइदिन्छ के भने उनीहरू पनि सरकारमा जानका निम्ति कुनै न कुनै पार्टी वा कुनै कुनै एउटा अलायन्ससँग मिल्नुपर्ने हुन्छ। त्यसो भए हुनाले उनीहरू मिल्यो भने सरकार बन्छ, मिलेन भने बाहिर बस्नुपर्छ, प्रतिपक्षमा बस्नुपर्छ। अब सरकारमा गइसकेपछि रविज्यूले, रवि जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रकारको एक्सन लिनुपर्ने थियो, यदि सरकारमा कि त नगइदिएको भए हुन्थ्यो, यदि गइसकेपछि जुन प्रकारको एक्सन लिनुपर्ने हो त्यो एक्सन लिन सकेको छैन। जो सुरुवातीको जुन सुरुमा गृहमन्त्री हुँदाखेरि जुन प्रकारको गति देखिरहेका थियौँ, जुन प्रकारको एउटा हामी आम नेपाली जनतामा एउटा आशा पलाएको थियो, अब चाहिँ केही हुन्छ कि, अब चाहिँ एउटा भनौँ न हिजोका दिनमा एउटा आम गरिब दुखी जनताहरूलाई सेवा गर्दै एउटा मिडियाको माध्यमबाट पनि उहाँले न्याय दिने व्यक्ति अब साँच्चीकै न्याय दिनुहुन्छ कि भन्ने आम नेपाली जनतामा एक प्रकारको चेतना थियो, एक प्रकारको आशा थियो। जुन मन्त्री नै भइसकेपछि त गर्नुहुन्छ कि भन्ने आशा पलाएको थियो, त्यो आशा चाहिँ कता न कता रवि लामिछानेज्यूले चाहिँ त्यसलाई एउटा आशालाई निराशामा परिणत चाहिँ गर्नुभएकै नै छ। अझ पनि हामीले एउटा के चाहिँ हेर्न सकिन्छ भने उहाँले अस्ति भर्खरै 100 दिनको एउटा क्रिया गर्नुभयो, 100 दिन पुगेको अवसरमा चाहिँ मेरो प्रगति विवरण सुनाउनु भयो। एउटा कुनै न कुनै एउटा पदमा बसिसकेपछि काम गर्नका लागि समय लाग्छ, त्यो हामीले स्वाभाविक रूपमा लिनुपर्छ। उहाँले गर्नुभएको 100 दिनको कामको त्यो सन्तुष्टिजनक काम होइन। अझ यही सरकार करिब करिब तपाईँको एक वर्षसम्म उहाँले यही पदमा रहिरहने हो भने केही गर्नुहुन्छ कि भन्ने आशा चाहिँ राख्न सकिन्छ। पूर्ण रूपमा
अहिलेको अवस्थामा पनि गृहमन्त्री रवि लामिछानेसँग आशा छ त्यसो भए।
अलिअलि आशा त हुन्छ नै, अरूभन्दा जुन योभन्दा अगाडिका माओवादी काङ्ग्रेस र एमाले पार्टीबाट आएका व्यक्तिहरूभन्दा त आशा त छ नै, तर पूर्ण रूपमा त्यो उनीहरूले गर्छन् भन्ने चाहिँ आशा छैन। तर पनि एउटा आशा निराशा चाहिँ जो पार्टीप्रति निराशा हुनुपर्ने त्यो अवस्था चाहिँ छैन, किनभने उनीहरू एउटा नयाँ सँगसँगै केही न केही गर्नुपर्छ भनेर आएको व्यक्ति भएको हुनाले हिजोका दिनमा एउटा मन्त्री पदभन्दा बाहिर बसेर पनि उहाँले काम गरेको हिसाबले
जस्तो गृहमन्त्री रवि लामिछानेलाई यति बेला उहाँले भन्नुभएको छ कि मलाई काम गर्न दिएन, यो सरकार कसले चलाइरहेछ मलाई थाहा छैन, आज देशको राजनीति कता जाँदैछ मलाई थाहा छैन, तर उहाँ गृहमन्त्री हुनुहुन्छ। उहाँ भन्नुहुन्छ ठुला ठुला माछा च्याप्प च्याप्प समात्न जाल बुनिरहेको छु, कतिपय माछाहरूले जाल फाडेर भाग्दा रहेछन्, कतिपय माछाहरू यस्ता हुँदा रहेछन् जालबाट पनि फुत्किएर जानको लागि सहजै सक्दा रहेछन्, फाइल बनाउँदैछु, फाइल बनाउँदैछु, फाइल बनाउँदैछु।
त्यो भन्न मिल्दैन। एउटा यो देशको एउटा जिम्मेवार पदमा बसेको गृहमन्त्रीले यो देश कसले चलाइरहेको छ, मलाई सरकारमा बस्न दिएन, काम गर्न दिएन, गाह्रो भयो भन्न मिल्दैन। गाह्रो भएको छ भने किन गृहमन्त्रीमा बस्नु भएको? गृहमन्त्रीमा बसेर गृह मन्त्रालयको काम मान्दैन भने, यो देशको गृहमन्त्रीको निर्देशन एउटा जिल्लाको सिडिओले मान्दैन भने त्यो गृहमन्त्रीको औचित्य के त? त्यो गृह मन्त्रालयमा बसिराख्न औचित्य छैन।
कि त भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्नु पर्यो कि त पद छोड्नु पर्यो।
कारबाही गर्नु पर्यो कि पद छोड्नु पर्यो?
त्यसो भए
त्यो गृहमन्त्री यो देशको एउटा तपाईँको जिम्मेवार पदमा बसेको मान्छेले मलाई काम गर्न दिएन भन्न सुहाउँदैन। यदि काम गर्ने हो भने पर्दा बाहिर बसेर काम गर्न सक्ने मान्छे गृहमन्त्रीको पदमा गएर काम गर्न नसक्ने भन्ने हुन्छ? उहाँले गर्ने हुटुटी र यदि मनसाय भयो भने काम गर्न सकिन्छ। के हुन्छ? मन्त्री पद जान्छ। मन्त्री पद गयो भने के हुन्छ? अर्को पटक जनताले बहुमत दिँदैन। दिया होइन हिजोका दिनमा। को हो हिजोका दिनमा? रवि लामिछाने भनेको एउटा यो देशको मिडियामा काम गर्ने मान्छे होइनन्, एउटा मिडिया चलाएर बसेका मान्छे होइनन् त, एउटा पत्रकार होइनन्। पत्रकारलाई यो देशका जनताले विश्वास गराएर सांसद भवनमा उहाँको 22 मत 22 सांसदहरूलाई एउटा दिने 22 सांसद बनाउने सिट दिएर पठाउँछन् भने अर्को पटक तपाईँको 150 सिट दिएर पठाउन सक्ने सांसद बनाउन सक्दैन?
भनेको सत्तामा पुगिसके पछाडि जो कोही व्यक्ति सत्ता लिप्त हुन्छ र त्यसैमा रुमलिन्छ।
हुने रहेछ भन्ने बुझ्यो। हिजोका दिनमा हामीले यो आशा गरेका थिएनौँ, गृहमन्त्रीज्यूप्रति यो आशा गरेका थिएनौँ।
हो, अब मैले यहाँनिर के सुन्नुहोस्, यहाँनिर मैले के जोड्न चाहन्छु भने हामीले अगाडि सुरुमा चर्चा गरेको बालेन शाह जस्ता पात्रहरू पनि भोलि सत्ता शक्ति पावर पहुँचमा पुगिसके पछाडि यसरी नै रुमलिने त होइनन्, काम गर्न दिएनन् भन्ने त होइनन् भन्ने मुख्य प्रश्न हो नि।
तर होइन, यसो उहाँको त स्पष्ट देखिसकेको छ नि। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको धारणा त स्पष्ट देखिरहेको छ। उहाँको काम गर्ने शैली त 2 वर्षमा हामीले बुझ्यौँ नि। यो 2 वर्षमा यही रफ्तारमा जाने हो भने फेरि उहाँ नै भोलि गएर यो देशमा खतरा हुनुहुन्छ, बिग्रिनुहुन्न भन्ने परिस्थितिमा होइन, तर एउटा आशा गर्ने बाटो त रह्यो नि त।
यही रफ्तारमा जाने हो भने
यही रफ्तारमा जाने हो भने यो देशको
प्रधानमन्त्री बन्न सक्नुहुन्छ बालेन?
त्यो क्षमता चाहिँ उहाँले राख्नुहुन्छ भन्ने हामीलाई लाग्छ। यो यही रफ्तार र यही काम गर्ने गतिविधि र यही शैलीमा उहाँ जाने हो र आम नेपाली जनतालाई उहाँले साँच्चीकै आम नेपाली जनताका मुद्दाहरूलाई उहाँले सम्बोधन गर्न सक्ने ठाउँमा पुग्नुहुन्छ भने, यही तरिकाले उहाँले नेतृत्व गर्न सक्नुभयो भने उहाँ यो देशको राम्रो पदमा पुगेर यो देशको परिवर्तनकारी चाहिँ हुन सक्नुहुन्छ भन्ने हामीले एउटा आशा चाहिँ गरेका छौँ र यसका निमित्त हामीले पनि साथ दिनुपर्छ भन्ने चाहिँ हो। जसरी हिजोका दिनमा हामीले रवि लामिछानेज्यूलाई पनि राजनीतिमा आउँदाखेरि हामी एउटा उहाँको शुभचिन्तकको हिसाबले उहाँलाई धेरै पटक हामीले सहयोग पनि गरेका छौँ। चुनावको बेला पनि हामीले अप्रत्यक्ष रूपमा भनौँ न, कतिपय ठाउँमा प्रत्यक्ष वा कतिपय ठाउँमा अप्रत्यक्ष रूपमा यो है नेपालमा एउटा नयाँ शक्तिको रूपमा उदयमान भइरहेको पार्टी हो, यो पार्टीलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर हामी लागि परेको मान्छे हो। जुन प्रकारको पछिल्लो गतिविधि उहाँको काम गर्ने शैली, उहाँका गतिविधिहरू, उहाँले पाएका मन्त्रालयको गतिविधिहरू, चार चारवटा मन्त्रालय पाएको छ, not a joke. यो देशको सङ्घीय मन्त्रालय चार चारवटा मन्त्रालय पाउँदाखेरि पनि उहाँले काम गर्न नसक्ने। सुमना श्रेष्ठज्यू शिक्षा मन्त्री हुनुहुन्छ, काठमाडौँ मात्रै नेपाल होइन नि, बाजुरामा आज प्रावि दरबन्दी भएको एउटा टिचरले मावि चलाइराख्नुपर्ने परिस्थिति छ। उहाँले यो बुझ्नु पर्दैन? उहाँले चाहिँ के गरिराख्नु भएको छ भने भएका सङ्गठनहरूलाई के अरे भातृ सङ्गठनहरूलाई निलम्बन गर्नुभएको छ, एकदमै राम्रो। त्योभन्दा अहिलेको आवश्यकता भनेको नेपालमा शिक्षकहरू अपुग छन्। नेपाली मेजरको टिचरले आज इङ्ग्लिस पढाइरहेको परिस्थिति छ हुम्ला जुम्ला कालीकोटतिर। हो, उहाँले नेपालको काठमाडौँको सिंहदरबारभित्र बसेर मात्रै शिक्षा मन्त्रीको काम गर्ने होइन, हुम्ला जुम्ला बाजुराका समस्याहरूलाई पनि सम्बोधन गर्न सक्नुपर्छ।
आज राजनीतिकरण भइरहेको छ विद्यालयमा, विद्यालयमा टिचर नियुक्तिमा राजनीतिकरण भइरहेको छ, विद्यालयको तपाईँको एउटा निजी स्रोतबाट राख्ने टिचरमा राजनीतिकरण भइरहेको छ, विद्यालयमा दरबन्दी छैन। यी कुराहरूमा चाहिँ उहाँले चासोको विषय राखेको देखिँदैन। त्यसो भए उनीहरूले उहाँ नीतिगत रूपमा शिक्षा मन्त्री भइसकेपछि शिक्षा मन्त्रीको काम कर्तव्य त के हो भन्ने त आम नेपाली जनतालाई पनि थाहा छ, उहाँलाई पनि थाहा होला। त्यसो भए हुनाले म शिक्षा मन्त्रीप्रति चाहिँ मेरो असन्तुष्टि छ, किनभने आज काठमाडौँ मात्रै नेपाल होइन नि, काठमाडौँका विद्यालय मात्रै सुधारेन नेपाल बन्छ त। एउटा बाजुराबाट आएको विद्यार्थीले पनि काठमाडौँमा इन्जिनियरको लागि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। एउटा बाजुराबाट आएको र एउटा काठमाडौँमा पढेको विद्यार्थी बिचको प्रतिस्पर्धा भनेको कसले टप्छ भन्दा काठमाडौँको पढेकोले टप्न सक्छ नि त, किनभने यहाँको पूर्वाधार, यहाँको शिक्षाको गुणस्तर त्यही अनुसारको छ। अन्तिममा कारवाही गर्यो। यो त नेपालको प्रविधि त कस्तो भइदियो भने जब कोही भ्रष्टाचारी भयो, कोही टिचर वा कर्मचारी भ्रष्ट भयो, कर्मचारी भनेको त्यो तपाईँको गलत गर्यो होइन, त्यो व्यक्तिलाई चाहिँ कारबाही गर्नका लागि हुम्ला जुम्ला बाजुरा पठाउने सिस्टम, बाजुरा हुम्ला जुम्लालाई त यिनीहरूले के अरे तपाईँको फोहोर फाल्ने ठाउँ बनाइदिए, कारबाही गर्ने। अनि हामी बाजुराका जनता, तपाईँको हुम्ला जुम्लाका जनतालाई चाहिँ अनि त्यो बिग्रेको टिचरलाई पठाउने, बिग्रेको कर्मचारी पठाउन मिल्छ? हो, यसका विरुद्धमा पनि यी कुराहरूलाई पनि हामीले बेला बेला उठाउने गरेका छौँ र यी कुराहरू यो देशका मन्त्रीहरूले पनि बुझिदिन आवश्यक छ जस्तो।
यो त नेताहरूको चर्चा भयो।